र यति बेला मिरिकको आँगनमा आइपुगिसकेको छ राइजिङ भोइस एन्टरटेनमेन्टका टोलीहरू र उहाँहरूको भर्खरै मात्रमा नेपाल टुरबाट सिधै यहाँ मिरिक प्रस्थान हुनुभएको छ। यहाँ देखिराख्नु भएको छ हाम्रो चर्चित युवाहरू, भक्ते भाइ, यसरी नै चित्रे भाइ, यसरी नै यहाँ हाम्रो सम्पूर्ण टोली नै हुनुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्यामेरा पर्सन टासी फिन्जोको साथमा। र भाइ, मिरिक कसरी आइपुग्नुभयो तपाईँहरू अचानक?
अचानक हाम्रो यहाँ मिरिकको जोजोले कल गर्नुभएको थियो, अचानकै आइपुगेको।
को जोजो पो भन्नुभयो?
हाम्रो राजीव जोजो।
पार्कको?
हजुर।
अच्छा, मतलब के भनेर बोलाउनु भयो तपाईँहरूलाई?
यता कल गरेको थिएँ, यहाँनिर कल
हेलो, भाइ,
यहाँ चाहिँ अब रेम्बोर्से आउनु भएको छ अरे कहाँबाट।
हजुर।
अब त्यो चाहिँ कहाँको हो उहाँ चाहिँ थाहा भएन। हजुर। उहाँहरूले चाहिँ अब रेम्बोर्सेले चाहिँ हाम्रो भिडियो हेर्नुहुँदो रहेछ। अन्त त्यही भएर जोजोले भेटाउँछु भन्नुभएको रहेछ र अब जोजोको बात पनि काट्न सकिएन, फेरि हामी दाजुभाइ जस्तो छौँ।
अच्छा।
दाजुभाइ जस्तो छौँ, त्यही भएर जोजोको कारणले गर्दा चाहिँ आज हामी यहाँ आइपुगेको।
नभए तपाईँहरू सिधै नेपालबाट चाहिँ घर जानेवाला?
होइन, होइन, नेपालबाट त अस्ति आइपुगेको।
ए, हजुर, हजुर।
आएको चाहिँ अब 2 दिन मात्रै भएपछि चाहिँ आउने बित्तिकै यहाँ आइपुगेको भनौँ न। 2 दिन बाद चाहिँ, नेपालको टुर बाद चाहिँ।
अच्छा, भक्ते भाइ, अलि सुन्तलीसँग निकै चर्चामा अहिले भाइको यो चल्दैछ, के हो खासमा सुन्तलीसँग चाहिँ?
खासमा सुन्तलीसँग चाहिँ हाम्रो त्यो मतलब सामाजिक सञ्जालमा मात्रै हो, रियल लाइफमा त अर्कै सुन्तली हो।
रियल लाइफमा चाहिँ अर्कै छ?
हजुर, उहाँ चाहिँ हाम्रो सामाजिक सञ्जालको सुन्तली हो।
तपाईँहरू अहिले यस घडीमा अब धेरै राइजिङ भोइस एन्टरटेनमेन्ट साथै यहाँ भक्ते चित्रे एकदमै अहिले फेमस छ नि, कसरी यो जग्गासम्म आइपुग्नुभयो तपाईँहरू, कस्तो महसुस गरिराख्नु भएको छ यति बेला चाहिँ?
यति बेला त अब के हो, प्राउड अफ गर्वै फिल लागिरहेछ।
सबैभन्दा ज्यादा चाहिँ कहाँबाट माया पाउनुहुँदैछ तपाईँहरूले?
हरेक जग्गाबाटै माया त अहिले कुना कुनाबाट पनि माया छ। ठुलो सानो भाइ बहिनी, सानो सानो नानीहरूदेखि लिएर ठुल्ठुलो बुढो बाजे बोजूहरूबाट पनि धेरै माया पाइरहेको छौँ, आशीर्वाद पाइरहेको छौँ। त्यही प्राउड फिल लाग्छ।
मिरिक तपाईँहरूको योसँग कतिचोटि भइसक्यो यहाँ?
योसँग हाम्रो अब आएको त निकैचोटि
निकैचोटि। कति वर्ष पुग्नुभयो भक्ते भाइ?
म 18।
18 वर्ष।
हजुर, अस्ति जुन 10 तारिक।
जुन 10 तारिकदेखि चाहिँ। यो एक्टिङमा चाहिँ तपाईँले कसरी प्रोत्साहन पाउनु, कसरी सुरु गर्नुभयो तपाईँले? यो राइजिङ भोइस एन्टरटेनमेन्ट चाहिँ कस्तो किसिमले सुरु गर्नुभएको?
यो हामी खेल खेलमै सुरु गरेको हामी केटाहरू।
त्यति टिम चाहिँ यो फर्स्टको भनिदिनु न भाइ, अलिकति स्टोरी के हो, कसरी चाहिँ अब राइजिङ एन्टरटेनमेन्ट चाहिँ स्टार्ट भयो भन्ने कुरा।
खै त्यो म चाहिँ अब पहिला त्यो फेमस हुन्छ भन्ने चाहिँ युट्युबमा भिडियो हाल्यो भने फेमस हुन्छ अरे भन्ने याद थियो। त्यहाँदेखि त्यो चाहिँ म सानोतिनो गीतहरू गाउँथेँ, त्यहाँदेखि कभर सङ गरिबस्थेँ। अनि त्यसले पनि त्यतिकै त्यतिकै भिडियो हाल्नुपर्छ होला भन्ने थियो, यो पनि इन्ट्रेस्ट गरिरहने, यो पनि हावाको भिडियोहरू हालिबस्थेँ नि त।
आफ्नो आफ्नो फेसबुकमा चाहिँ हालिबस्ने नै हो?
होइन, युट्युबमा, फेसबुक त थाहा पनि थिएन।
अच्छा।
अत्तो थिएन।
युट्युब चाहिँ थाहा थियो मलाई, युट्युबमा चाहिँ भिडियो हाल्यो भने भाइरल हुन्छ अरे, 1K subscriber भयो भने किन के मोनिटाइज हुन्छ अरे किन के भन्ने सुनेको थिएँ। तर मोनिटाइज भनेको के हो, 1K subscriber भनेको के हो, भ्यू भनेको के हो, त्यही थाहै थिएन। कसरी भाइरल हुन्छ, खालि अब मनमा चाहिँ खालि भाइरल मात्रै जानेकै वर्डै भाइरल। त्यति रेला रेलामै सुरु गऱ्यौँ, अन्त गरौँ भन्ने भयो, रेला रेलामा सुरु पनि भयो, बिचबिचमा खेला पनि भयो भनौँ न अब। धेरै दुःखहरू पनि आयो। रेला रेलामा सुरु गरेको थिएँ, तर अब रेला रेलाले खेला पनि हुँदो रहेछ भन्ने चाहिँ थाहा पाइयो। अहिले चाहिँ यो जग्गामा आइपुगेको छौँ, दर्शकको माया कमाइसकेको छौँ, अझै कमाउँदैछौँ, अझै फ्युचरमा पनि कमाउनेछौँ। त्यही हो।
अच्छा, ठुलो पर्दामा चाहिँ भाइहरूलाई अफर आएको छ कि आएको छैन? कुनै पनि चलचित्रहरूको कुराहरू आउँछ होइन, त्यसमा चाहिँ अहिलेसम्मको के छ अपडेट?
अपडेट त होइन, अब ठुलो पर्दाको त अब
अहिलेसम्म के छ, आएको छ कि छैन अफर?
होइन, अफर त आउँदैछ अलिअलि। अन्त अब अहिले त्यति टाइम भएको छैन।
अच्छा, सुन्तलीको एउटा भिडियो निकै भाइरल भयो होइन, भक्ते भक्ते भन्ने एउटा भिडियो निकै भाइरल भएको थियो, त्यसमा अब तपाईँहरू अस्ति साथमा पनि भेट्नुभयो। तपाईँ र सुन्तलीको एउटा स्टोरी बताइदिनुहोस् न, राइजिङ एन्टरटेनमेन्ट र सुन्तली लास्टमा कनेक्ट भयो नि त होइन, एक आपसमा भेट्नुभयो तपाईँहरू, कसरी चाहिँ एक आपसमा कन्ट्याक्ट भयो तपाईँहरूलाई?
होइन, सुन्तलीले पनि एउटा भिडियो बनाएको थियो, भक्ते चाहिँ को भन्ने, ऊ अलिक त्यो भिडियो चल्नु थालेछ। अन्त चल्दाखेरि हाम्रो दुईजनाको जोडी सामाजिक सञ्जालमा सबैजनाले मन पराउनु थाल्यो। मन पराउँदाखेरि म पनि छक्कै परेँ, ल कताबाट आयो, आयो अचानक आयो हो, को हो, म पनि चिन्दिनँ। अन्त हेर्दाखेरि सुन्तली रहेछ। अन्त उहाँ अनि दर्शकवृन्दले मन पराएपछि अब सुन्तली पनि कतार जानु आँटेको थियो नि त बाहिर। अन्त जानु आँट्दाखेरि अब दर्शकवृन्दहरूलाई पनि खुसी राख्नै पऱ्यो हामी है। अन्त हामी सबैजना टिम, हाम्रो दादाहरू सल्लाह गरेर चाहिँ हाम्रो सुन्तलीसँग
नेपालमा पनि भनेपछि माया धेरै पाउनु।
हजुर, नेपालमा निकै माया पायौँ हामीले धेरै।
अझ अब भक्ति भाइ अथवा यहाँनिर हाम्रो चित्रे भाइ, राइजिङ एन्टरटेनमेन्ट त चर्चामा छँदैछ, तर तपाईँ पछिको जो फ्यामिलीहरू छ होइन, फ्यामिलीहरूको विषयमा अलिक बताइदिनुहोस् न।
हजुर।
मान्छेहरू धेरै जिज्ञासा छ नि त, तपाईँहरूलाई त अब सोसियल मिडियामा देखिसकेको छ होइन, तपाईँहरूको आमा को हुनुहुन्छ, बाबा को हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई यो क्षेत्रमा कसरी सपोर्ट गर्नुभएको छ भन्ने अलिकति बताइदिनुहुन्छ।
अहिले फिलहाल सपोर्टमै छ है। पहिला पहिला त अब घरकै मान्छेले पनि अब उयस गर्नु गरेको थियो।
त्यो त क्रिटिसिजम भनौँ।
अन्त अहिले चाहिँ बुझ्नुहुन्छ। अब उहाँहरू त पहिलाको जमानाको भएर मलाई त्यति साह्रो बुझ्नु हुन्थेन। अहिले चाहिँ हामीले सम्झाएर बुझाएर यस्तो है, यस्तो घरकोलाई भन्दाखेरि ए अँ यस्तो रहेछ यस्तो भन्नुहुन्छ है। अन्त अहिले हुँदैछ घरको।
अच्छा, के आमा के गर्नुहुन्छ भाइको?
मेरो आमा चाहिँ कमानमा काम गर्नुहुन्छ।
बाबा हुनुहुन्छ?
बाबा संसारमा त हुनुहुन्छ, तर साथमा चाहिँ छैन।
साथमा चाहिँ हुनुहुँदैन।
साथमा हुनुहुन्न।
अच्छा, र यसरी नै हाम्रो यहाँ अर्को भाइ पनि छ। यहाँ भाइ पनि धेरै फेमस छ, देखिराख्नु भएको छ। भाइ चाहिँ के भन्नुहुन्छ, अहिले जुन राइजिङ एन्टरटेनमेन्ट धेरै फेमस भइसकेको छ होइन, अब यसै गरेर आज तपाईँ मिरिकमा पनि आइपुगिसक्नुभयो, के भन्नुहुन्छ मिरिकको पब्लिकलाई, भ्युवर्सलाई?
एकदम thank you so much भन्न चाहन्छु है अब मिरिकवासीलाई है। हाम्रो भिडियो यति धेरै अब मन पराइदिइरहनु भएको छ है, thank you so much भन्छु। यसरी माया सपोर्ट गरिदिनुहोस् हामीलाई।
यो चाहिँ राइजिङ एन्टरटेनमेन्ट चाहिँ माइला भाइ, अब कतिजनालाई थाहा छैन। सरी, कान्छा, यहाँ जेठा हुनुहुन्छ अनि उहाँ ए माइला, सरी, यहाँ चाहिँ जेठा, एकछिन जेठा पनि अलिकति यता आइदिनुहोस् न, म तपाईँहरूलाई पनि सबैलाई म क्यामेरामा लिन्छु, किनभने उहाँ चाहिँ विशेष गरेर चाहिँ अघि हामीले कन्ट्याक्ट गर्दा उहाँ चाहिँ क्यामेरामा धेरै क्यामेरा पर्सन नै है, अहिले तपाईँले क्यामेराकै भूमिका निभाउनुहुन्छ। तपाईँको के छ अलिकति प्लिज एकैछिन यहाँ आइदिनुहुन्छ? के छ तपाईँको एउटा सानो एक्सपिरियन्स सेयर गर्नु, किनभने तपाईँ त बिहाइन्ड the camera यति फेमस सबलाई गरेर राख्नु भएको छ, तपाईँ स्वयं पनि टिममा हुनुहुन्छ, के भन्नुहुन्छ हाम्रो यता दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ यही भन्न चाहन्छु कि अब यति धेरै जहाँ जहाँबाट पनि हामी नेपाल गयौँ अस्ति है, र मिरिक पनि हामी गान्तोक, सिक्किम सबै जग्गा, दार्जिलिङ, कालिम्पोङ भयो, सबैबाट धेरै माया छ क्या हामीलाई। र म चाहिँ के भन्न चाहन्छु भने अब यति धेरै माया गरिरहनु भएको छ र साथ सपोर्ट बनाइराख्नुहोस् होला अझैसम्म है, भोलि आउने दिनहरूसम्म पनि। अनि अब दुःख गरेको अनुसार अहिले हामीले मतलब तपाईँहरूले माया पनि गरिराख्नु भएको छ र धेरै एप्रिसिएट पनि गरिराख्नु भएको छ। जस्तै आज यहाँबाट भोइस अफ मिरिक आउनु भएको छ, धेरै मिरिकको सेरोफेरोहरू आउनु भएको थियो, धेरै इन्टरभ्यूहरू लिनुभयो। अब त्यो पनि हाम्रो मायै हो नि त, सबै दर्शकले रुचाएको र त तपाईँहरूले पनि चाहनुहुन्छ। त्यो भएर अब त्यही हजुर, म सबसे
भाइ चाहिँ जेठा हुनुहुन्छ है? यो चाहिँ माइला, यता कान्छा, एउटै घरको दाजुभाइ।
अच्छा। जेठा, माइला।
यता कान्छाले दर्शकहरू हेरिरहेको छ, तिनजनाले चाहिँ उहाँ चाहिँ बिहाइन्ड the camera every time हुनुहुन्छ होइन। अब यहाँ दुईजनाले त तपाईँहरूले देखिराख्नु भएको, तर उहाँहरू चाहिँ एउटै घरको तिनजना दाजुभाइहरू हुनुहुन्छ, उहाँले एफोर्ट गरिरहेको छ। र यसरी नै हाम्रो यहाँ चाहिँ भानिजको मुलो, भानिजको चाहिँ के छ भने, कोही बेला यहाँ केटीको रोलमा पनि उहाँ एकदमै चर्चित हुनुहुन्छ।
यता भानिज, हाम्रो भानिज।
भानिज के भन्नु चाहनुहुन्छ?
भानिज है। भानिज अब
भानिजको अब के कतिको भानिजको के छ भनाइ?
भानिजको
होइन, भानिजलाई चाहिँ कस्तो लाग्छ अब अहिले राइजिङ एन्टरटेनमेन्ट होइन धेरै अब चर्चामा आइसकेको छ होइन, अब तपाईँलाई कस्तो लाग्छ यति बेला?
लाग्छ भन्दा?
एकदमै खुसी लाग्छ। अब सबै भ्युवर्सहरूले हामीलाई माया दिइरहेको छ अहिलेसम्म, जहाँ जहाँबाट हेर्छ होइन भिडियो हाम्रो, सबैले माया दिइरहनु भएको छ, खुसी लाग्छ।
तपाईँहरूको टिममा चाहिँ कतिजना हुनुहुन्छ? जस्तै यहाँ पाँचजना त क्यामेरामा आइसक्नु भएको छ, उहाँ पनि हुनुहुन्छ होइन? उहाँ चाहिँ परिचय गरौँ न।
उहाँ चाहिँ हाम्रो दादा हो।
हाम्रो दादा
दादा सरोज।
उहाँलाई पनि यसो
सरोज दा।
हाम्रो गाडीको मालिक।
हजुर।
हाम्रो गाडीको चाहिँ मालिक।
उहाँ चाहिँ सँगसँगै एउटा टिमभित्रको उहाँ पनि एउटा सदस्य हुनुहुन्छ। उहाँको नाम चाहिँ टिम मेम्बर, मतलब तपाईँहरू जहाँ जहाँ जानुहुन्छ साथमा नै
हजुर, साथमै हुनुहुन्छ। उहाँकै गाडी लान्छौँ हामी, उहाँसँगै जान्छौँ, उहाँले नै पुऱ्याउनुहुन्छ, ल्याउनुहुन्छ है। दादालाई पनि एकदम thank you so much भन्न चाहन्छु है, हामीलाई पुऱ्याउनुहुन्छ, ल्याउनुहुन्छ, आफ्नै भाइहरू जस्तो गर्नुहुन्छ, त्यही भन्न चाहन्छु। हाम्रो अब मेम्बरै भन्दा पनि आफ्नै गाउँको हो, एउटै गाउँको हामी दाजुभाइ हो।
हजुर। अच्छा, कि मिरिक चाहिँ मतलब तपाईँको के यो दोस्रोचोटि भन्नुभयो है?
दोस्रोचोटि हो।
दोस्रोचोटि। पहिला त सोमै आउनु है, एज अ गेस्ट पनि आउनु भएको थियो।
हजुर, सोमै आउनु
र भक्ते भाइ के छ अब यति बेला एउटा कमेडी त दिनुपर्छ, अहिले चर्चामा कुन चाहिँ मन पराउँछ हौ पब्लिकले?
पब्लिकले
पब्लिक डिमान्ड चाहिँ के छ तपाईँको? एउटा पब्लिक डिमान्डको एउटा एक्टिङ हुन्छ नि,
डिमान्ड त अहिलेसम्म त मन त भएको छैन कि, तर त्यो
सबले रुचाउने चाहिँ कुन चाहिँ छ?
रुचाउनु त अब ज्यादा साह्रो पब्लिकले त निकै रुचाएकै छ। अब के भन्नु अब।
कुन चाहिँ दिन अब तपाईँको टिम आएन
अनुसार। लु, एउटा त पब्लिकले हेरिरहेछ अब यहाँनिर, तपाईँको भ्युवर्सले हेरिरहेको छ, फ्यान्सले हेरिरहेको छ। भक्तेको भनेपछि त अहिले एकदमै भक्ते र राइजिङ एन्टरटेनमेन्ट भनेपछि हामीले भन्नै पर्दैन। लु, दर्शकलाई भनिदिनुहोस्, मलाई भन्दा पनि।
दर्शकवृन्दलाई के भनिदिनु?
दर्शकवृन्दलाई चाहिँ अब के छ अब?
एक्टिङ गर्दैन नि त।
नमस्कार सबैजनाहरूलाई है। अन्त यो के हो, एकछिन यता दिनुहोस् त। र दाजु, तपाईँ कहाँबाट आउनुभयो? उल्टो प्रश्न छ है, होइन, यो चाहिँ जस्ट हेला। सबैजनाले है, हाम्रो भोइस अफ मिरिक हाम्रो दादाको च्यानललाई है सबैजनाले सपोर्ट गरिदिनुहोस् होला, लाइक, सेयर, कमेन्ट अनि फलो गरिदिनुहोस् होला है। अन्त तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यति धेरै सपोर्ट दिनुभएको है हामी राइजिङ भोइस इन्टरटेनमेन्टलाई। अन्त हाम्रो सुन्तली र हाम्रो राइजिङ भोइसको पनि आइसकेको छ, युट्युबमा गएर हेर्नुहोस् होला, युट्युबमा नाम राइजिङ भोइस इन्टरटेनमेन्ट नै छ। हजुर।
आफै प्रमोट गर्दैछ यसले।
हाम्रो भोइस अफ मिरिक दादालाई पनि धेरै धेरै सपोर्ट दिनुहोस् होला सबैजनाले है। हेलो।
र यसरी नै राजीव दा पनि एकछिन चाहिँ आइदिनु पर्यो, किनभने यहाँ हाम्रो मेन चाहिँ यहाँ राजीव तामाङ हुनुहुन्छ, उहाँ चाहिँ अब पार्कको प्रमोटर, किनभने भाइहरूले बार बार हाम्रो राजीव तामाङलाई पनि नाम लिनुहुँदै थियो, उहाँको नै विशेष रिक्वेस्टमा चाहिँ यहाँ भाइहरू आएको भनेर, किनभने चिनाजाना राम्रो रहेछ। र राजीव दा, तपाईँले आज राइजिङ भोइसलाई फेरि पनि मिरिकमा ल्याउनु भयो, के भन्नुहुन्छ यति बेला?
होइन, यस्तो भएको कि खासमा चाहिँ हिजो बेलुका हामीले 10 बजी फोन गरेको होइन भाइहरूलाई, अनि हाम्रो रिम्पोछे जो आउनुभएको छ, उहाँले चाहिँ उहाँहरूको भिडियो हेर्नु हुँदो रहेछ। अनि एकखेप भेट गरिहेरौँ न भनेर चाहिँ उहाँहरूलाई भेटाउनु चाहिँ रिम्पोछेलाई।
भनेपछि अब तपाईँको स्पेसल रिक्वेस्टमा नै भाइहरू पनि आइदिएको रहेछ र यता रिम्पोछेसँग पनि भेट।
हजुर, हजुर। होइन, अब रिक्वेस्ट त मैले गरेँ भाइहरूलाई, होइन, तर भाइहरू एकदमै राम्रो हुनुहुन्छ, ठक्कै टाइममा आइदिइहाल्नु भयो, सबै भेटघाट भयो हाम्रो।
Okay, thank you so much. र विशेष हाम्रो क्यामेरा पर्सन टासी फिन्जोको साथमा थियौँ हामी भोइस अफ मिरिकमा र राइजिङ भोइस एन्टरटेनमेन्ट। अच्छा भाइहरू, तपाईँहरू के आज बस्नुहुन्छ कि जानुहुन्छ?
होइन, हामी फर्किने आज।
माया धेरै पाउनु हुँदैछ।
माया धेरै पायौँ
है। धेरै लाइनमा आइसकेको छ। फुर्सद छैन होला तपाईँको फोटो खिच्ने है। र यति भन्दै भाइहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ टिम भोइस अफ मिरिकबाट, र आउँदो दिनमा राइजिङ भोइस एन्टरटेनमेन्ट अझै धेरै अगाडि बढेर जाओस् भन्ने शुभकामना दिँदै हामी बिदा लिन चाहन्छौँ भोइस अफ मिरिकबाट, क्यामेरा पर्सन टासी फिन्जोको साथमा। Okay, thank you.